1 2 3 4, mic testing, hello 1 2, okay. So सबैजनालाई फेरि पनि स्वागत छ एउटा वाटर ब्रेक पछाडि सानो। र अब अहिले चाहिँ हामी अब के पढ्छौँ भन्दा कसले के आविष्कार गरे, यो पनि जेनरली जोडा मिलामा सोध्छ, कसले काहीँ जोडा मिलामा नसोधेर सिम्पल प्रश्न एउटा ड्याङ्ग लाएर 2 मार्क्समा सोधिदिन पनि सक्छ यो है, तर त्यही भएर इम्पोर्टेन्ट छ। अब कसले के आविष्कार गरे यो त जन्मेदेखि सुनिआएको कति, अब तर यहाँ एक्स्ट्रा नयाँ कुराहरू पढ्नुपर्छ। जस्तै अब हेर्नु है, अब ट्रिक दिन्छु मैले तपाईँलाई, ठ्याक्कै यहीँ क्लासमै याद हुन्छ है। टेलिफोनका आविष्कारक को हुन् त भन्दाखेरि एलेक्जेन्डर ग्राम बेल। टेलिफोनमा बज्ने भनेको क्रिङ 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 गर्दै बज्ने भनेको बेल हो, त्यही भएर बेल बज्ने टेलिफोन कसले बनायो त भन्दा एलेक्जेन्डर ग्राम बेलले भनेर तपाईँले सम्झिनुपर्छ। फाउन्टेन पेन भनेको के हो त? फाउन्टेन पेन भन्ने बित्तिकै तपाईँको दिमाग पहिला फाउन्टेनमा गयो। फाउन्टेन भनेको के हो त? यसो गएर फोटो खिच्देऊ न राम्रो पाराले है, फाउन्टेनमा गएर भन्नुहुन्छ नि, फाउन्टेनमा पानीको फोरा गयो कि नेपालीहरू हामी सबैजनाले फोटो खिच्नै पर्यो हो। फाउन्टेन भन्ने बित्तिकै पानीको फोरा, त्यही भएर वाटर, तर फाउन्टेन पेन हो, त्यही भएर यहाँ चाहिँ वाटर मेन चाहिँ भयो। रेडियो भनेको गुलिलो मार्को नि, यो त सम्मान स्वरूप नै सम्झिनु पर्ने हुन्छ, यसमा ट्रिक नखोज्नु, किनकि तपाईँ यो के हो त, यो जन्मेदेखि सुनेको कुरा। पेन्टको आविष्कारक को हुन् त भन्दा शालिमार। तपाईँले यसको लागि प्रचार सम्झिनु पर्यो, शालिमार पेन्ट चल्छ जुगौँ जुगको लागि भनेर सुन्नु भएको छ नि होइन। त्यो पेन्ट भनेको शालिमार, पेन्ट भनेकै शालिमार भने प्रचारहरू आउँछ, त्यो एउटा पेन्ट भनेको शालिमार भने तपाईँको दिमागमा त्यो ट्रिगर भइहाल्छ। टेलिभिजन भनेको टेलिभिजनको बोर भएको बेला हेर्ने भएर बोयर्डले अर्थात् जोन बियर्डले चाहिँ बनाएका थिए। थर्मोमिटर भनेको ग्यालिलियो ग्यालिली, यसको मैले ग्यालिलियो ग्यालिलीको त्यो विषयमा पढाउँदाखेरि तपाईँलाई मैले यसको टेक्निक दिइहाल्छु। त्यसपछि कम्प्युटरका आविष्कारक को हुन्? तपाईँले नझुक्किनुहोस्, फादर अफ कम्प्युटर भनेर चार्ल्स ब्याबेजलाई भनिए तापनि तर कम्प्युटर आविष्कारक को हुन् त? हर्मन पार्किन्स। के हो त भन्दा कम्प्युटर खासमा के हो? कम्प्युटर भनेको ह्युमनको क्यापेसिटीलाई नै पार गरेको, कम्प्युटर भनेको ह्युमनको क्यापेसिटीलाई पार गरेको कुरा भनेको कम्प्युटर हो होइन। That is ह्युमनबाट हर्मन, पारबाट पार्किन्स, ह्युमनलाई क्यापेसिटी पार गरेको भएर हर्मन पार्किन्सले बनाएका। एक्सरे भनेको विलियम रोएन्टजेनले बनाएका। यसलाई कसरी सम्झिने भन्दाखेरि एक्सरे भनेको के थियो भन्दा पहिला पहिला एनाटोमी भित्रको केही कुराहरू केही थाहा छैन भने त्यसलाई अपरेसनै गरेर थाहा पाएर बल्ल अपरेसन गर्नु पर्थ्यो भने एक्सरेले भित्री कुराहरू पहिले थाहा पाउन पाएपछि बल्ल यो समय छ है भनिसकेपछि बल्ल अपरेसन गर्ने जुन सिस्टम ल्यायो त्यो भनेको मेडिकल फिल्डको लागि एक्सरे भनेको एउटा नयाँ जेनेरेसन थियो। र एक्सरे नै बनाएको कारणले गर्दा विलियम रोएन्टजेनलाई चाहिँ भौतिक शास्त्रमा चाहिँ जेनरली पुरस्कार दिएको थियो, पहिलो नोबेल पुरस्कार उनले नै पाएका थिए है भौतिक शास्त्रमा चाहिँ, किनकि नयाँ जेनेरेसन थियो मेडिकल फिल्डमा चाहिँ। र विलियमको तपाईँको एक्सरेको आर लिने, आर र जेन भएको रोएन्टजेन, आर र जेन भएको रोएन्टजेनले चाहिँ विलियम रोएन्टजेनले एक्सरे बनाएका थिए। क्यालकुलेटर पास्कलले बनाएका थिए, ब्लेज पास्कलले। क्यालकुलेटर धेरैजना म्याथमा चाहिँ फेल भयो भनेर, धेरै जना चाहिँ म्याथमा चाहिँ फेल भयो भनेर चाहिँ म्याथमा पास गर्नको लागि पास्कलले क्यालकुलेटर बनाए भनेर तपाईँले सम्झिनु पर्यो। क्यामेरा चाहिँ कसले बनाए? आफ्नो प्रियसीको लागि जोसेफ नियसीले क्यामेरा गिफ्ट दिएका थिए। किनकि पहिला पहिला सम्झिनुहोस्, डेटिङ गर्न जाँदाखेरि आजभोलि पो ट्याक्ला ट्याक्ला फोटो खिच्यो भयो, पहिला त तपाईँको घुम्न जाने अरे सम्झिन ट्रिकै हो चाहिँ ट्रिक मात्र। जोसेफ नियसी के अरे गर्लफ्रेन्डसित घुम्न जान्थे अरे, यसो रुख देख्यो कि त्यहाँ अरे यसो क्यामेरा थिएन, चित्र कोरिदिनु पर्ने अरे बिचरा, यहाँ बसेर चित्र कोर्नु पर्ने। डेटिङ गएको गर्लफ्रेन्डको चित्र कोर्दा कोर्दै दिनभरि सकिँदो रहेछ। अनि साह्रै टेन्सन भयो तिनलाई के गर्ने भन्दाखेरि आवश्यकताबाट आविष्कार, रिपिट विथ मी कमन, आवश्यकताबाट आविष्कार गरेर उनले किन आफ्नो प्रियसीलाई चाहिँ अर्थात् जोसेफ नियसीले आफ्नो प्रियसीलाई क्यामेरा गिफ्ट दिएका थिए। साइकल भनेको मेक मिलन, साइकल भनेको आज भोलि पो तपाईँको पछि पछि पो एउटा दुईवटा चक्कावाला, पहिला त चारवटा चक्कावाला हुन्थ्यो, दुईजना मिलेर चलाउनु पर्थ्यो होइन, दुईजना मिलेर चलाउनु पर्ने भएर मेक मिलनले तपाईँ गरेका थिए। यदि तपाईँले यो सम्झिनु, तपाईँ अलिकति चुलबुले बानी हुनुहुन्छ भने सम्झिनुको लागि ट्रिक भनेको धेरैजनाको प्रेम पहिला पहिला बस्ने केबाट हुन्थ्यो? साइकलमा यसो त्यहाँसम्म छोडिदिन्छु नि तिमीलाई भन्दा साइकलमा गीत गाउँदै गाउँदै जाँदा जाँदै मिलन हुन्थ्यो अरे धेरैको, त्यही भएर साइकलबाट धेरैको मिलन भएको भएर मेक मिलन। मोटरसाइकल आएपछि ड्याम ड्याम लड्न थाले मान्छेहरू, लोट्न थाले होइन, धेरै एक्सिडेन्ट भयो, त्यही भएर तपाईँको के छ भन्दा ड्याम ड्याम लड्न थाले, ड्यामलर अर्थात् गोटलेब ड्यामलर। मोटर कार भनेको कार्ल बेन्च, यो त अहिले पनि कम्पनी छ, तपाईँले यत्तिकै याद गर्न सक्नुहुन्छ, अहिले पनि कार्ल बेन्च कम्पनीको गाडी भने सक्यो। रकेट इन्जिन भनेको के कसले बनाएको थियो? रोबर्ट गडार्ड। कसरी सम्झिने भनेको रकेट भनेको हामीले पहिला पहिला अन्तरिक्षमा चाहिँ अर्थात् पृथ्वीभन्दा माथि भगवान् बस्नुहुन्छ, गड बस्नुहुन्छ भन्थ्यौँ, पछि यहाँ रकेट बनाए होइन, रकेट बनाए मान्छेहरूले, यसरी रकेट बनाए, रकेट उडिसकेपछि के त यो गडसम्म जान्छ भनेर चाहिँ यसको यसलाई चाहिँ कसले बनायो भन्दाखेरि गोडार्डले बनायो भनेर सम्झिनुहोस्। स्टिम इन्जिन भनेको यसले सबैभन्दा बढी चाहिँ पावर, सबैभन्दा बढी पावर चाहिने भनेको वा बिजुली खाने, बिजुलीको वाट खाने भनेको स्टिम इन्जिनले बढी बिजुलीको what power बढी युज गर्ने भएको भएर जेम्स वाटले बनायो भनेर सम्झिनुहोस्, वाटले। अर्थात् पेट्रोल इन्जिन भनेको पेट्रोल भनेको चल्ने भनेको तपाईँको अटोमा भनेको पेट्रोल लाग्छ, त्यही भएर सम्झिनुको लागि अटो, निकोलस अटो भनेर सम्झिनुहोस्। डिजेल इन्जिन नाममै रुडल्फ डिजल रहेको छ, त्यत्तिकै सम्झिन्छ। रेल इन्जिन भन्ने बित्तिकै जियोर्ज स्टेफेन्सन, कसरी सम्झिने भन्ने बित्तिकै भन्दाखेरि रेल भन्ने बित्तिकै तपाईँको दिमागमा आउने शब्द भनेको यो हेर्नुहोस् त, आउँछ कि आउँदैन? रेल भन्ने बित्तिकै रेलवे स्टेसन भन्ने आउँछ दिमागमा होइन, रेलवे स्टेसन, स्टेसनबाट स्टेफेन्सनले रेल इन्जिन बनाएका थिए भनेर सम्झिनुहोस् पर्यो। वासिङ मेसिन भनेको चार्ल्स स्टोनले बनाएका थिए। वासिङ मेसिन कसले बनाएका थिए? चार्ल्स स्टोनले। यसलाई कसरी सम्झिने भन्दाखेरि यिनको याद गर्ने ट्रिक मात्रै सम्झिनको लागि, जस्तै चार्ल्स स्टोन वैज्ञानिक जस्ता मान्छे कोही जहिले आउने बुढीलाई ल्याएर थ्याप्राक्क ल्याएर कपडा थुपारिदिने, कपडा थुपारेर बुढीलाई साह्रै रिस उठ्छ एक दिन, त्यही भएर ढुङ्गै ढुङ्गाले लखेटिदिन् र त्यो ढुङ्गै ढुङ्गा स्टोनै स्टोनको लखेटाइबाट उनलाई बल्ल आवश्यकता लागेको छ वासिङ मेसिनको, र वासिङ मेसिन बनाएछन्। त्यही भएर आफ्नो, त्यही भएर तपाईँलाई पनि टिप्स के छ भने यदि बुढाबुढी सम्बन्ध राम्रो बनाउनुहुन्छ, बुढीको ढुङ्गाको पिटाइबाट बच्नु छ भने चार्ल्स स्टोनले ढुङ्गाबाट स्टोनले बनाएको वासिङ मेसिन गिफ्ट दिनुहोस्, बास बुढाबुढीको आदि झगडा कम है। सम्झिनु मात्र ट्रिक चाहिँ यसो रमाइलो रमाइलो गरिदिनु पऱ्यो नि त होइन पढ्दाखेरि। घडी भनेको घडीले दिने भनेको अलार्म हो मेन कुरा। घडीको समय भन्ने कुरा त मोबाइलबाटै हेरिन्छ आजभोलि। घडी भनेको जेनरल ट्याङ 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 बजोस् अलार्म भनेर तपाईँले जेनरल घडीमा भनेको अलार्म, त्यही भएर अलार्मबाट अलार्म ब्रिगेड भनेर सम्झिनुहोस्, एएल ब्रिगेड। एटम बम कसले बनाए? एटम बमको अटोबाट अटो हान भनेर सम्झिनुहोस्। तर खासमा अटो हानले चाहिँ अनि परमाणु युगका चाहिँ तपाईँको फादर अफ एटमिक एज भनेर चाहिँ अटो हानलाई चिनिन्छ। तर एटम बम यिनले भन्दा पनि रोबर्ट ओपनहाइमरले बनाएको भनिन्छ। यदि तपाईँले अप्सनमा रोबर्ट ओपनहाइमर भनेर दिएको छ भने तपाईँको यहीँमा टिक लाउनु पर्ने हुन्छ। तर यदि अप्सनमा रोबर्ट ओपनहाइमर जेनरली दिँदैन, त्यसको सट्टा अटो हान दिन्छ जेनरली क्वेसन्सहरूमा चाहिँ। अब पछिल्लो समय हेर्दाखेरि त्यो भन्दाखेरि अटो हान चाहिँ मैले त्यहाँ राखिदिएको छु र अटो हान चाहिँ रोबर्ट ओपनहाइमर पछाडि चाहिँ बल्ल अटो हान चाहिँ तपाईँले टिक लाउनु पर्ला। टिक लाउनु मैले भने यदि तपाईँलाई अप्सनमा रोबर्ट ओपनहाइमर रहेको छ भने रोबर्ट ओपनहाइमरमै टिक लाउनु पर्यो। तर यदि अप्सनमा रोबर्ट ओपनहाइमर छैन भने चाहिँ तपाईँले अटो हानमा टिक लाउनु पर्ने हुन्छ। डट पेन कसले बनायो त भन्दाखेरि जोन जे लाउडले। जोन जे लाउडले कसरी सम्झिने? Dot pen speaks louder than the gun भन्ने सुन्नुभएको छ नि स्टेटमेन्ट होइन, यो स्टेटमेन्टबाट तपाईँले सम्झिनु dot pen speaks louder than the गनबाट लाउडबाट John J loud. Aeroplane भनेको कसले बनायो? Wright brothers. अब इक्जाममा यति सजिलो प्रश्न सोध्दैन, एउटा यसमा थपिदिनुपर्छ तपाईँहरूले है। राइट ब्रदरले एरोप्लेन बनाए, यो त जन्मेदेखि जाने कुरा। तर राइट ब्रदरले एरोप्लेन अब कसरी सोधिदिन्छ इक्जाममा भने, अब किनकि यति सजिलो प्रश्न सोधेर लोकसेवा जागिर खाने दिन गयो, यस्तो राइट ब्रदरमा सोध्दैन। राइट ब्रदरले एरोप्लेन बनायो भने राइट ब्रदर्सहरूको नाम चाहिँ के के थियो भन्दाखेरि दुईजनाको नाम के थियो भन्दा ओर्भिल र विल्बर। राइट ब्रदर्सको नाम चाहिँ के के थियो? ओर्भिल र विल्बर। तपाईँले त्यही भएर क्लास दिनु पऱ्यो के, तपाईँले नोट मात्र पढ्छु भनेर सकाएर बसेर भएन, किनकि नोटमा सबै कुरा भन्दा पनि एक्स्ट्रा कुरा यहाँ लेखिदिनु, मैले पढाएको क्लासमै भनिरहेको हुन्छु। त्यही किन यहाँ नराखेर एक्स्ट्रा क्लासमा पढाइन्छ भने ताकि तपाईँ नोट मात्र पढ्छु भनेर तपाईँको पछिसम्म थाहा होइन कि भिडियो पुरै हेरेपछि कन्सेप्ट क्लियर होस्, किनकि हामीसित पढिसकेपछि नाम निकाल्नु पऱ्यो नि त होइन। नोट मात्र पढ्यो भने त हाम्रो त केही योगदानै भएन नि त। हाम्रो योगदान होस्, हाम्रो योगदानले पनि तपाईँको धेरै चाहिँ भलो होस् भन्ने चाहन्छु। त्यही भएर सबै कुरा होइन कि क्लासमा एक्स्ट्रा कुराहरू हामीले बनाएको हुन्छ। त्यही भएर क्लास छोडेर आयो म नोटबाट चाहिँ हेर्छु भन्ने तरिकाले भन्दैन, क्लास हेर्नै पर्छ है। ल अब जाउँ, एरोप्लेन भनेको राइट ब्रदर्सले बनायो, राइट ब्रदर ओर्भिल र विल्बर थिए, दुईजना दाजुभाइ थिए। अब कसरी सम्झिन्छ ओर्भिल र विल्बर भने एरोप्लेन किन बनाए राइट ब्रदर्सले? त्यो विलवाला गाडी हेर्नुहोस् है, विलवाला गाडी चढ्दा चढ्दा, विलवाला गाडी चढ्दा चढ्दा बोर लागेर चाहिँ ओर्भिल र विल्बरले चाहिँ के बनाएका थिए त भन्दा एरोप्लेन बनाएका थिए भनेर सम्झिन्छ। रिपिट हुन्छ कमन, विलवाला गाडी चढ्दा चढ्दा बोर लागेर उनीहरूले एरोप्लेन बनाएका थिए, विल्बर र ओर्भिल बनाएर त्यहाँबाट सम्झिनुहोस्। राडर भनेको राडरबाट आरबाट राडर, आरबाट रोबर्ट वाटसनले बनाएका थिए। एफएम रेडियो भनेको रेडियो, एफएम रेडियो भन्दा एफएम रेडियो अलिकति स्पिड भयो भनेर सम्झिनुहोस्। र एफएम रेडियोको कस्तो थियो स्पिड भन्दा विन्डको हावाको गतिमा सूचना प्रवाह गर्ने भएर एफएम रेडियो भनेको हावाको गति भएर विन्ड, त्यही भएर एडविन आर्मस्ट्रङ। प्यारासुट भनेको बेलुनमा चढेर जाने, जे ब्लेन्चार्ड। प्यारासुट भनेको के त? बेलुनमा चढेर जाने, बेलुनबाट ब्लेन्ड, चढेर जानेबाट कर्ड, त्यहाँबाट जे ब्लेन कर्डले बनाएका थिए प्यारासुट भनेर तपाईँले सम्झिनु पर्ने हुन्छ। त्यस्तै गरी अब अर्को रहेको छ हाम्रो टपिकमा हेलिकप्टर। हेलिकप्टर कसले आविष्कार गरेका थिए भन्दा ब्रेकवेटले। कसरी सम्झिने भन्दाखेरि एरोप्लेनमा जेनरली कति मान्छे बस्छन्? जेनरली एरोप्लेनमा बस्ने भनेको 30-40 जना मान्छेहरू अट्छन्, त्योभन्दा बढी हुन्छन् अब इन्टरनेसनल गयो भने त। तर हेलिकप्टरमा कतिजना अट्छन्? हेलिकप्टरमा धेरै भयो तपाईँको 5 देखि 6 जना, 5 देखि 6 जना धेरैमा त पनि होइन। भनेपछि के त एरोप्लेनमा धेरै वेट चाहिने तर अलिक कम वेटको लागि हेलिकप्टर बनाइयो भनेर सम्झिनुहोस्, पर्सन युजको लागि होइन। त्यो ठुलो बस र कार जस्तो कुरा भयो कि यो भनेको। त्यही भएर यो यसको वेटमा ब्रेक गरेको, एरोप्लेनको वेटमा ब्रेक गरेपछि के बन्यो त भन्दा हेलिकप्टर भयो भन्ने कुरा सम्झिनुहोस्। त्यहाँबाट helicopter brake weight. Diesel engine Rudolf Diesel अघि भइहाल्यो। टेलिस्कोप भनेको ग्यालिलियो ग्यालिली मैले पढाइहाल्छु एकछिनमा। र मोबाइल फोन कसले आविष्कार गरे भन्दाखेरि चाहिँ मार्टिन कुपरले। कसरी सम्झिने? म नेपाली हुँ, म कसरी जसरी नि शिर चाहिँ झुकाउन है जति नै भने पनि म एकदम ठुलो मान्छे, म जति टाउको झुकाउन भने पनि मोबाइल फोन चाहिँ कुप्री पर्न बाध्य बनायो सबैजनालाई। हेर्नुहोस् है, मोबाइल फोनको आविष्कार, मोबाइल फोन बनाएर सबैलाई कुप्री पर्न बाध्य बनाए कुपरले, त्यहीँबाट मार्टिन कुपर भनेर सम्झिनु पऱ्यो।
एसीका आविष्कारक हो त विलियम एच केरियर। यसलाई कसरी सम्झिने त भन्दा एसीको काम के हो त, भित्र तातो छ भने चिसो हावा फाल्ने, भित्र चिसो छ भने तातो हावा फाल्ने। त्यही भएर एचबाट हावालाई केयर गर्ने हो नि त एसी भनेको। एसी भनेको हावालाई, भित्रको हावालाई केयर गर्ने भएको भएर एच केयरबाट केरियर भनेर सम्झिनुहोस्। त्यहाँबाट एचबाट हावा, केरियरबाट क्यारियर, त्यही भएर एच विलियम एच केरियर भनेर तपाईँले सम्झिनु पर्यो। अब बाँकी रह्यो प्रिन्टिङ प्रेस। प्रिन्टिङ प्रेस भनेको तपाईँको नेपालको इतिहासमा हामीले पढिसकेका छौँ, यदि भिडियो हेर्नु छ भने गएर हेर्नु पऱ्यो चट्ट बारेमा। अब प्रिन्टिङ प्रेस भनेको कसले बनाएको थियो, कसले ल्याएको थियो नेपालमा? जङ्गेले ल्याएका थिए होइन, रानीसित मागेर। जङ्गेले आएर के खोलेका थिए? जङ्गेले गिद्धे प्रेस खोलेका थिए, गिद्धे प्रेस खोलेका थिए। जबाट जङ्गेको, जबाट जोहनेस, गबाट गिद्धे प्रेस, गबाट गुटेनबर्ग। यहाँबाट उताको ट्रिक चाहिँ उताको इन्फर्मेसन हामीले यहाँ युज गऱ्यौँ। इमेल भनेको कसले बनाएका थिए भन्दाखेरि चाहिँ रे टोम्लिन्सन। कसरी सम्झिने? इमेलको सबै भएको, जस्तै के छ भने जस्तै मेल भएको, इमेलको जुन मेल छ सबै अक्षर भएको, MAIL भनेको मेलको तपाईँको सबै अक्षर भएको भनेको रे टोम्लिन्सनमै छ, त्यही भएर रे टोम्लिन्सनले इमेल बनाएका भए भनेर सम्झिनुहोस्। र इमेल अझ भन्दा नि अझै फास्ट कुरा के बनाउनु पऱ्यो भनेर के भयो त भन्दाखेरि चाहिँ जिमेल चाहिँ कसले बनायो त अलिकति छिटो, इमेलभन्दा छिटो बनाउनु पऱ्यो, छिटो भएको भएर छेट अर्थात् पौल बुचेटले बनाएका थिए। गुगल भनेको वेब पेजै वेब पेजले बनाएको हुन्छ, त्यही भएर वेब पेजबाट तपाईँले ल्यारी पेजले बनाएका थिए भनेर तपाईँले सम्झिनु पऱ्यो। फेसबुक भनेको त मार्क जुकरबर्ग, तपाईँले सबैको रगमा यो आउँछ, यसमा ट्रिक चाहिएन। युट्युब भनेको चाहिँ तपाईँको जावेद करिम अनि च्याड हर्ली र स्टेप चेन भनेको जस्तै अब अरू सबैमा चाहिँ पोस्टहरू फोटोहरूको लागि राम्रो थियो भने युट्युब भनेको भिडियोको लागि, त्यही भएर भिडियोको लागि भएर VIDIO video भएको जावेद, VED अर्थात् भिडियो भएको भएर जावेद करिम सम्झिनुहोस्, च्याड हर्ली स्टिभ चेन तपाईँले सम्झे भइहाल्छ। अटोमेटिक क्यालकुलेटर विलियम सेफर्डले, जस्तै क्यालकुलेटर मात्र भयो भने चाहिँ पास गर्नको लागि क्यालकुलेटर पास्कलले बनाए, तर त्यो क्यालकुलेटर म्यानुअल्ली गर्दाखेरि मिस्टेक भयो, टाइपिङ मिस्टेक यताउति हुँदाखेरि मिस्टेक भयो, त्यही भएर अलिक अझै सेफ बनाए, अझै सेफ क्यालकुलेसन अझै सेफ होस् होइन भनेर चाहिँ सेफर्डले चाहिँ अटोमेटिक क्यालकुलेटर बनायो। ब्लेड भनेको जिलेट, जिलेट ब्लेड भनेर स्मुथ भन्नु छ, स्मुथ एज सिल्क भनेर प्रचार पनि आउँछ होइन, ब्लेडको जिलेट। प्रेसर कुकर भनेको तपाईँले भात पकाउन लागि हो त होइन नि, प्रेसर कुकर तपाईँले यहाँ अर्को के देख्नुहुन्छ, रोबर्ट बोयले पनि देख्नुहुन्छ होला है त, कुनै ठाउँमा रोबर्ट बोयले पनि देखिन्छ, यो सोधेन भने रोबर्ट बोयले चाहिँ सम्झिनु पर्ने हुन्छ है। हेर्नुहोस् है, प्रेसर कुकर भनेको भात होइन, भात त राइस कुकरले पनि बनाइदिन्छ। अब अरू के हुन्छ त, जेनरली भनेको प्रेसर कुकर भनेको दाल पकाउन काम लाग्छ, अरू किनकि अरूमा हुँदैन। दाल पकाउन चाहिँ प्रेसर कुकर नै चाहियो, त दाल पकाउन चाहिने भने डीबाट डेनिस, पीबाट पेपिन, डेनिस पेपिन भनेर तपाईँले सम्झिनु पर्यो। र रोबर्ट बोयलले चाहिँ वास्तवमा प्रेसरको सिद्धान्तहरू दिएका थिए, बोइलिङ पोइन्टका कुराहरू कन्सेप्ट दिएका थिए, त्यसको आधारमा चाहिँ डेनिस पेपिनले प्रेसर कुकर बनाएको भनिन्छ। त्यही भएर दुइटै सम्झिँदा ठिक भयो। यदि डेनिस पेपिन दिएछ भने डेनिस पेपिन टिक लाउने, यदि डेनिस पेपिन दिएको छैन भने चाहिँ तपाईँले रोबर्ट बोयलमा टिक लाउनु पर्ने हुन्छ है। पेनिसिलिन कसले आविष्कार गरेका थिए भन्दा एलेक्जेन्डर फ्लेमिङले। सिलाइ मेसिन कसले आविष्कार गरेका थिए? एलियास होबेले भनेको त यसलाई सिलाइदिए त भनेर, ल सिलाइ मेसिन भनेको ए सिलाई, सी र ल भएको महिना, स र ल भएको के छ, स र ल भएको एलियास होबेले बनाएका थिइन्। ब्यारोमिटर भनेको के हो भन्दा तोरिसेलीले, एलियास होबेले बनाएका थिए भनेर सम्झिनुहोस्। ब्यारोमिटर भनेको तोरिसेलीले, रिभल्भर भनेको स्यामुएल कोल्टले, र रिभल्भर भनेको कोल्टो पारी पारी पड्काउनु पर्ने भएर सम्झिनुहोस्, कोल्ट भयो। र मेसिन गन भनेको गटटटट पड्किने मेसिन गन भनेको त्यहाँबाट गटलिङले बनायो, गटटट पड्किने मेसिन गन रिचार्ज गटलिङले बनाएका थिए भनेर यो टेक्निकबाट तपाईँले सम्झिन सक्नुहुन्छ कसले के आविष्कार गरेका थिए भन्ने विषयमा चाहिँ। अब हामी के गर्छौँ भन्दा विभिन्न वैज्ञानिकहरूको बारेमा चाहिँ अब थोरै हामी जानकारी लिन्छौँ यो हाम्रो सानो वाटर ब्रेक पछाडि है त। ल ठिक छ।